अस्तिको दिन डिएसपी आउनु भएको थियो यहाँ। पहिले दुई तीनजना मान्छे पठाउनु भयो मेरो घर पत्ता लगाउनु, मलाई पत्ता लगाउनु। अनि डिएसपी आएपछि निकोलस भुजाललाई चिन्नुहुन्छ? चिन्छु, मेरो हस्पिटल बनाउने डाक्टरलाई चिन्दिनँ, उसलाई हस्पिटल बना भनेर 25 लाख दाम दिएको छु। चेक दिनुभयो के होइन, हार्ड क्यास दिए। 13 वर्षदेखि 28 वर्षका नानीहरूले यत्रो देशको आज विश्वमा नभएको घटना घटाएर देशमा एउटा इतिहास लेखेको छ भने यो नेताहरूले अब पनि सोच्दैनन्, अब पनि नयाँ ढङ्गले बाटो बनाउँदैनन् भने ती जस्ता मूर्ख त दुनियाँमा अरू मान्छे नै हुँदैन।
हजुर, हार्दिक स्वागत छ हजुरलाई एकदमै।
नमस्कार, धन्यवाद।
अहिले मन्त्री पनि छन् हैन कुलमान घिसिङजी। कुलमान घिसिङले चाहिँ अब पार्टी खोल्ने भन्ने तयारी भइराखेको रहेछ। कुलमानको पार्टीले के गर्ला? हर्क साम्पाङको त पार्टी आइसक्यो, के छ तपाईको यसो बुझाइ नि?
हर्क साम्पाङ भन्दा कुलमानले राम्रो काम गर्ला राजनीतिको चाहिँ। म जेनजीको काम कारबाहीदेखि चाहिँ अति खुस छु, मेरो आत्मतृप्त भएको छ।
भनेपछि काङ्ग्रेस एमाले सत्तामा बसिरहेको मन परेको थिएन तपाईलाई पनि?
कसरी मन पर्नु? आफ्नो अनुहार ऐनामा आफै मात्रै हेर्ने, आफ्नै परिवार, आफ्नै घर, आफ्नै द्वार, आफ्नै दल मात्रै हेर्ने, देश र देशवासीलाई चाहिँ समस्यै नहेर्ने, अनि कसरी ठिक छ ठिक छ भनेर भन्नु? यस कारणले केही न केही झन् ठुल्ठुलो दल ठ्याक्क काङ्ग्रेस र एमाले मिलेपछि त कसैले केही गर्नु सक्ने होइन त संविधान अनुसार। अनि त्यो संविधानलाई थ्रेटन दिने एउटा शक्ति आउनु पर्यो भनेको सचमुचै जेनजी चाहिँ यस्ता शक्ति आए। 24 23मा जन्म्यो, 24मा पलट्टै रोटी पल्टाइदियो र मलाई आत्मशान्ति दिएछ।
हजुर। होइन, कुलमान अब फेरि पार्टी खोलेर आउने अरे, उहाँ पनि अब अहिले मन्त्री पनि छ।
होइन, कुलमानले पार्टी खोल्न साथ मन्त्री छोडेर आउनु पर्दैन नि त, उसको एउटा दल दर्ता हुन्छ कुलमानको। कुलमानले पार्टी खोल्नै नहुने हो र। कुलमानलाई त साँच्चै भनौँ भने भगवान्ले मलाई माया गरे जस्तो कुलमानलाई पनि माया गरेछ।
भगवानले।
किनभने योभन्दा पहिलेका सरकारले त्यत्रो बेइज्जत गरेर निकालेको 4 महिना मात्रै उसको अवधि थियो। सानो अपमान होइन नि, एउटा प्रमुख भएर राष्ट्रलाई हाँकेर, त्यो पनि प्रमुख पनि यस्तो प्रमुख कि सबैको हाई हाई भएर बसेको, सबैले उसको कामको प्रशंसा गरेको, त्यस्तो प्रशंसनीय काम गर्ने मान्छेलाई त्यो बेलाको सरकारले धज्जी उडाएर 4 महिना पनि नराखेर
केपी ओलीकै सरकार भनौँ न, त्यही सरकार त हो नि हैन।
निकालिदिएको। त्यस्तो मान्छेले अब केही काम गर्दा पनि सोचेर गर्नेछ, सम्झेर गर्नेछ, बुझेर गर्नेछ जस्तो मलाई लाग्छ।
हर्क साम्पाङले पनि पार्टी खोले, अब नयाँ हुन् उनी पनि, अब कुलमानको पनि पार्टी आउँदैछ, हर्कको भन्दा चाहिँ कुलमानकै राम्रो हुन्छ भन्ने लाग्छ तपाईँलाई?
कुलमानको राम्रो हुन्छ। हर्क साम्पाङ भनेको
हजुर,
रुखमा फलेको एउटा काँचो फल, पाकेको छैन अहिले। यो कुलमान भनेको पाकिसक्यो,
पाकिसक्यो,
पाकेर पनि त्यसमा स्वाद पसिसकेको मान्छे हो, परिपक्व भइसकेको मान्छे। र यो राजनीति कस्तो हुन्छ, राजनीतिज्ञहरू कस्तो हुन्छ र तिनले कस्तो काम गर्छ, त्यस्ता काम गर्नेहरूसँग कसरी काम गर्नुपर्छ, के गर्दाखेरि राजनीतिमा राम्रो हुन्छ, यो सबै कुरो जसरी सुशीला कार्कीले बुझेका सर्वोच्चको न्यायाधीश भएर त्यसरी कुलमानले पनि बुझेको छ बाबु।
कुलमानले पार्टी खोलेर आयो भनेदेखि राम्रै जित हासिल गर्न सक्छन् भन्ने हो।
अहिले तक जति दलहरू खोलेको छ नि, मलाई लाग्छ कुलमानले राम्रोसँग गर्ला जस्तो।
रविको हिजो भयो नि त, त्यस्तै आउन सक्ने सम्भावना छ।
रवि जस्तै हर्क साम्पाङ बालेन हो त्यस्तै रवि थियो।
बाइचान्स रविलाई भाग्यले साथ दियो र यस कारणले रविको काम रविलाई सबैले हाई हाई गरे। त्योभन्दा अनुभवी ढङ्गले कुलमानले लिएर जान्छ आफ्नो काम। किनभने रवि त त्यति परिपक्व देशको लागि थिएन नि, ऊ त विदेश बसेर आएको, विदेशको अनुभवहरू लिएर आएको, यो देशमा त टप्लक्क आएर बसेको मात्रै थियो। तेरी कुलमान जतिको परिपक्व रवि छैन।
भनेपछि अहिले देशलाई साँच्चै चुनाव भएर हाँक्न सक्ने मान्छे, मुलुकलाई एउटा केही समृद्धिको यात्रामा अगाडि बढाउन सक्ने क्षमता, योग्यता, अनुभव चाहिँ कुलमान घिसिङसँग छ भन्ने हजुरको हो?
हो।
कुलमान घिसिङले, तपाईँको आशीर्वाद कुलमान घिसिङलाई अब
होइन, मेरो आशीर्वाद नभनौँ, मेरो आशीर्वाद त राम्रो काम गर्ने सबैलाई छ। देशको लागि काम गर्ने, देशको लागि केही गर्छु भन्ने मान्छे सबैको लागि मेरो आशीर्वाद छ बाबु।
होइन, काङ्ग्रेस, एमाले, माओवादीलाई पनि आशीर्वादै छ अब।
राम्रो काम गरे आशीर्वादै हुन्छ, राम्रो काम गरेर जानु पर्यो।
भनेपछि कुलमान घिसिङ चाहिँ मुलुकको एउटा प्रधानमन्त्री, त्यो उहाँ प्रधानमन्त्री हुनुभयो भनेदेखि नेपालको पहिलो जनजाति प्रधानमन्त्री पनि हुन्छन्, त्यो सम्भावना देख्नु भएको छ हजुरले कतै? अब अहिले ऊर्जा मन्त्री त भइसके।
होइन, हामी जनजातिहरू मध्येमा चाहिँ त्यो सम्भावना छ। बाजे काजीहरूको दाँजोमा त भन्न सकिँदैन। कुलमान एउटा शाखा अधिकृत भएर, एउटा शाखाको प्रमुख भएर राम्रो इमान्दारीपूर्वक काम गरेर सच्चरित्र देखाएका एउटा नेपाली हो बाबु।
हजुर,
नेपालको लागि केही गर्छु भन्ने खालको। र अहिले पनि यो अहिलेको मन्त्रीमण्डलमा पनि राम्रै काम गरिराखेका छ,
राम्रै गरेका छन्।
राम्रै काम गरेका छ। अर्थमन्त्रीको काम पनि मलाई मन परेको छ, कुलमान घिसिङको, यसै सबै मन्त्रीहरूले राम्रै काम गरेका छन्।
ए सुन्नु न आमा, यो पछिल्लो समयमा मिडियामा धेरै चर्चा चाहिँ तपाईँको एउटा कुराले भइराखेको छ। अब तपाईँ घरमा बसिराख्नु भएको छ, एकजना अब यो पछिल्लो समयमा निकै चर्चामा भएका व्यक्ति निकोलस, डाक्टर निकोलस भुसाल भन्ने एकजना नौजवान युवा, विद्रोही खालका छन् उनी होइन, अनि अब बेला बेला प्रहरी खोरमा पनि गइरहेका छन्। आमाले अस्ति भनिदिनु भएछ त्यो केटोले त मेरो 25 लाख रुपियाँ लगेको छ भनेर, अहिले मिडियाले चाहिँ पुरै त्यसलाई खेद्या खेदैछ। आमा यो के हो बुझ्ने गरी बताइदिनु न, बिचरा अहिले चाहिँ उनी चाहिँ अनसन बसिरहेका छन् होइन त्यो हिरासतभित्रै।
निकोलस भुसाल र मेरो सम्बन्ध 10-15 वर्षको बाबु।
होइन उनी त गाँजा खान्छन् अनि भन्ने पो हल्ला छ त।
गाँजा खाँदा होलान्, के के खान्छन् के के खान्छन्, तर त्यसलाई मेरो एउटा भतिजोले, डाक्टरै भतिजोले ल्याएर हामी यहाँ हस्पिटल बनाएर हस्पिटल चलाउँछौँ भनेर ल्याएका मान्छे हुन्। तबदेखि यसो समय समयमा आएर मलाई भेट्ने, त्यहाँ हस्पिटल बनाउँछु, भद्रकुमारी घले सेवा सदनमा हस्पिटल बनाउनु भनेर नक्सा पनि बनिसकेको छ।
ए हजुर।
त्यो नक्सा पास नगरिदिएकोले हस्पिटल नबनाएको, हस्पिटलको लागि पैसा पनि छुट्याएको। र निकोलसलाई म राम्रो चिन्छु, तर निकोलस त्यसरी जाँड रक्सी गाँजा खाएर आएको मैले अहिलेसम्म भेटेको छैन। मसँग कुराकानी गर्दाखेरि होसमै कुराकानी गरेको छ आजसम्म।
ए
र राम्रो त्यसलाई ल्याएर चिनारी गर्ने मान्छे मेरै भतिजो, बहिनीको छोरो, राम्रो मान्छे हो। अब त्यो हस्पिटल बन्यो भने यसले चलाउँछ। म लन्डन जाने भएँ भनेर ऊ लन्डन गयो, उसको स्वास्नी लन्डनमा डाक्टर चन्द्रकलाको छोराले ल्याएर चिनारी गरिदिएको।
ए अँ
अनिखेरि एक दिन यहाँ आयो भदौ महिनामा, यही भदौमा मैले हस्पिटल बनाउन सुरु गरिसकेँ। बालेनले हाम्रो जग्गा लिएपछि आएपछि बनाउन सुरु गरिसकेँ। दुई तिनजना साथीहरू पनि थियो। हो भने हो भन्यो। ल त्यसो भए हस्पिटल बनाउने पैसा छुट्याइरहेको छु, लिएर जा भनेर कोही कोही 25 लाख गनेर दिए।
ए
हार्ड क्यासै थियो। 25 लाख गर्नु 25 लाख उठाएर हिँड्यो।
हस्पिटल त बनाएन छ त, कि बनायो?
अस्ति मलाई थाहा छैन त्यो। अस्तिको दिन डिएसपी आउनु भएको थियो यहाँ, पहिले 2-3 जना मान्छे पठाउनु भयो मेरो घर पत्ता लगाउनु, मलाई पत्ता लगाउनु। अनि डिएसपी आएपछि निकोलस भुजाललाई चिन्नुहुन्छ? चिन्छु, मेरो हस्पिटल बनाउने डाक्टरलाई चिन्दिनँ, उसलाई हस्पिटल बना भनेर 25 लाख दाम दिएको छु। चेक दिनुभयो के होइन, हार्ड क्यास दिएँ। हस्पिटलको लागि हार्ड क्यास राखेको थिएँ घरमा, त्यही गनेर 25 लाख दिएँ भने। अनि मैले भने निकोलस चाहे जडा होस्, चाहे चोर होस्, चाहे डाका होस्, चाहे ठग होस्, जे होस्, मलाई हस्पिटल बनाउँछु भनेर पैसा लिएर गएको छ। म चाहिँ निकोलसको लागि निकोलसले यसो गर्यो भनेर 2 अक्षर पनि लेखेर दिन्न तपाईँलाई।
केस नगर्ने तपाईँ?
म केस पनि चल्ने होइन, निकोलसको विरोधमा उजुर पनि गर्ने होइन। म भगवान्प्रति यति आधारित छु बाबु,
हजुर।
सबै काम मलाई भगवान्ले यो उम्रमा
95 वर्षको उमेरमा।
यसका 95.5 वर्ष पुगेर पनि 7 महिना काटिसक्यो भने यो बुढीलाई जो काम गर्न लागिरहेछ, म भगवान्प्रति अत्याधिक श्रद्धालु मान्छे हुँ, म त्यस्ता भक्त हुँ, समर्पित भक्त।
ओहो।
मेरा यी सबै किताबहरू 293 किताब हेर्नुभयो भने म भगवान्प्रति समर्पित भएको त कहीँ न कहीँ तपाईँहरूले भेट्नुहुन्छ।
हो, तपाईँको त्यो लेखनमा पनि त्यही आउँछ।
यस कारणले यी सबै भगवान्कै काम कर्तव्य होला भनेर मैले खानेलाई पनि यो खानु पनि लाएको भगवान्ले नै होला भन्छु।
भनेपछि निकोलसले हस्पिटल त बनाएनन् नि त, फेरि पैसा त लगे
होइन, अब पशुपतिमा बनाएको छु भन्नु छ, बनाएको छ कि बनाएको छैन तपाईँलाई के थाहा? तपाईँ जानुभएको छ?
होइन, हस्पिटल देखिहालिन्थ्यो नि पशुपतिमा।
निकोलसलाई गएर उसले बनाउन सुरु गरेको छु भनेको छ।
ए
सुरु गरिसकेँ भन्यो, ला त लिएर जा भनेर दिएँ।
ए हस्पिटल बनाउने पाटो एउटा भयो। अहिले यो राजनीतिको अहिलेको माहौलमा उनी पनि क्रान्ति गर्न निस्किया छन् होइन, यो के के सेना बनाउने, कृषि सेना, औद्योगिक सेना, 24-25 लाख सेना बनाएर चाहिँ देशै कायापलट गर्ने भनेर अनेक अनेक खालको योजना, मिसाइल बनाए के बनाए भन्छ।
बाबु मलाई के लाग्छ भने निकोलससँग मैले सम्बन्ध गरेको छु नि, अहिले तपाईँहरूलाई भनिरहेको छु, निकोलसले जो भनेको छ यो जेन्जी पछि त्यो गरेर देखाउनु बेर लाउँदैन।
हजुर हजुर।
त्यो निकोलसलाई आएर गएर नथुकाएर नसम्झाउनुहोस्।
ए गर्ने मान्छे नै हो नि। ए
भगवान्ले यसरी मलाई 25 लाख दिनु लागेको पनि यो केही न केही कारण होला। यो 25 लाख यसो भनेछ उसो, यो कुरो चाहिँ र मैले आज तपाईँको मुखबाट सुनिरहेको छु। यदि यस्तो कुरो हो र त्यस्तो कामको लागि त्यो 25 लाख लगाउँछ, हस्पिटल बनाउँदैन भने म धन्यवाद दिन्छु त्यसलाई, आशीर्वाद दिन्छु त्यसलाई।
ए
देशको लागि गर्ने न हो, हस्पिटल बनाउनु पनि देशकै लागि हो। त्यो भन्दाखेरि जोरदारको काममा यदि त्यसले त्यो पैसा लगाउँछ भने ना किन भन्ने। एउटा नौजवानलाई मैले हस्पिटल बना भनेर दिएँ, उसले डबल PhD गर्छ भनेदेखि त्यो नराम्रो काम होइन, राम्रो काम
जे सही सदुपयोग हुनु पर्यो भन्ने हो यहाँको, सही सदुपयोग हुनु पर्यो भन्ने।
हो। बस बस बस, कुरा त्यति हो। कसैलाई हामीले ठग्छौँ भने यसो गर्छु भनेर ठगेको भन्दाखेरि राम्रो काममा उपयोग गर्छ भने त्यसलाई धन्यवाद नदिएर कसलाई दिने त?
हो हो। आमा, यो अब पछिल्लो जेनजीको यो परिवर्तन पछाडि नि अब जसरी चाहिँ तपाईँको चाहिँ विभिन्न मान्छेहरू चाहिँ देखिराखेको छ सम्भावना, किनभने दलहरूलाई वर्षौंदेखि हेऱ्यौँ हामीले, अब नयाँ मान्छे चाहियो भनेर कुलमान घिसिङको पनि कुरा गरेँ मैले, अब निकोलसहरू पनि लागिराखेका छन्, यतापट्टि हर्कजीको पार्टी बनाएको छ, दुर्गा प्रसाई पनि निस्किराखेका छन्, नयाँ चेहरा केही गर्छौँ हामी, पुरानाले सकेनन् भनेर कोबाट चाहिँ यहाँ अलिक ज्यादा आशा होइन यसले चाहिँ गर्छ कि भन्ने कोही छ हजुरलाई?
उहाँले कुलमानजीको सुनाउनु हो, दल यसो गरेछ उसो गरेछ भनेर। यो देशमा काम गरेर इमान्दारीपन देखाउने, आफूले समातेको काम राम्रो गर्ने मान्छेमा तपाईँले मात्रै होइन, मैले मात्रै होइन, उहाँले मात्रै होइन, हामी देशवासीले नै कुलमानलाई मानेका।
मानेका।
यस कारणले कुलमानले यदि दल खोल्छ भने त्यही प्रकारले उहाँले काम गर्नुभयो भने काम गर्नुहुन्छ होला जस्तो हामीलाई लाग्छ। अब जसलाई चाहिँ हामीले पत्याउँदैन नि उटपटाङ, त्यस्तो बाजी यो अहिले कसको नाम लियो हामीले?
निकोलस भुसाल।
निकोलस भुसाल, उसले पनि पड्काउनु बेर लाग्दैन। रवि लामिछानेलाई हामीले चिनेका थियौँ र
चिन्न त चिनेका थियौँ तर यस्तो गर्छन् भन्ने थिएन।
हो, मैले चाहिँ चिनेको थिएन, नाम त दलमा आएपछि मात्रै थाहा पाएँ। भने यो सबै कुरो छ बाबु। अब कुन बेलामा के हुन सक्छ, यो त परिवर्तनकाली युग हो, वैज्ञानिक युग हो। कुन बेलामा कुन मान्छेको कस्तो दिमाग हुन्छ र कस्तो भगवानको आदेश हुन्छ र कस्तो ढङ्गले ऊ चलेर जान्छ, त्यो तपाईँ हामीले अन्दाज लगाउनु गाह्रो छ अहिलेको युगमा। यो मोबाइल थिच्ने, यो मोबाइलको युगमा, यो मिसाइलको युगमा अहिले यो हुन्छ त्यो हुन्छ यसो हुन्छ त्यसो हुन्छ भन्नु धेरै गाह्रो छ।
हजुर। अब अहिले पछिल्लो समयमा हजुरले देख्नुभयो होला होइन, प्रचण्ड बाबु के अरे प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल यी चाहिँ सिनियर प्रधानमन्त्री भइसकेका मानिसहरू मिलेर एउटा एकै ठाउँमा अहिले पार्टी बनायो नि त झलनाथ, माधव र प्रचण्डजीहरूले। यो पार्टीले के गर्ला त?
अब आफ्नो बानी यत्रो जेन्जीको चेन्जेस आएपछि पनि हाम्रा नेताहरूले आफ्ना बानी छोडेका छैनन्, आफ्नो आदत छोडेका छैनन्, आफ्नो सोचाइ छोडेका छैनन्। खैर, माधव नेपाल र पुष्पकमल दाहालले त अलिकति चेन्जेस ल्याए।
के गरे उनीहरूले?
जे भएका कम्युनिस्ट विचारधाराका मान्छेहरूलाई एकता बनाएर आठवटा नौवटा दलको एउटा सङ्घ बनाएको छ, सङ्गठन गरेको छ।
हो।
बाबु, कुनै पनि काम गर्दाखेरि, बलियो गर्दाखेरि डोरी पनि हामी निकै गरेर बाँड्छौँ। त्यो डोरी एकतामा बाटिएपछि मात्रै त्यो डोरीले राम्रोसँग काम गर्छ, बलियो हुन्छ। यदि जेन्जी जस्ता एउटा 13 वर्षदेखि 28 वर्षका नानीहरूले यत्रो देशको आज विश्वमा नभएको घटना घटाएर देशमा एउटा इतिहास लेखेको छ भने यो नेताहरूले अब पनि सोच्दैनन्, अब पनि बाटो खोज्दैनन्, अब पनि नयाँ चाहना राख्दैनन्, अब पनि नयाँ ढङ्गले बाटो बनाउँदैनन् भने ती जस्ता मूर्ख त दुनियाँमा अरू मान्छे नै हुँदैन।
हजुर।
यस कारणले अब तपाईँले भन्नुभयो नि अहिले म आश्चर्य लागे, मैले अलग ढङ्गको रूप रङ्ग त्यो निकोलस भुसालको बनाएको मान्छे तपाईँले आएर अहिले निकोलस भुसालको जो परियोजना बताउनु भयो, यति हजार यस्तो यति लाख यस्तो यस्तो गर्छु भनेर न भुइँ न भाँडोको मान्छे त्यस्तो परिकल्पना गर्छ भने ए केही पो गर्छ कि जस्तो मेरो मनमा झसङ्ग भयो।
हजुर। निकोलसले पनि के गर्ला कि जस्तो लाग्यो तपाईँलाई त्यो कुरा सुन्दा? ए
अब मबाट 25 लाख लिएर गएको छ।
हजुर, त्यही त। भनेपछि अब यतापट्टि जस्तो अब माधवजीहरू त मिल्नुभयो होइन, ओलीजी त एक्लै।
मिलेर मात्रै के गर्ने बाबु, मिलेर मात्रै भएन, मिलेर काम गर्नु पर्यो नि। अब पहिले चाहिँ र न्यु खोज्यो खोज्यो खोज्यो, पछि आउनुभयो झलनाथ र अर्को वामदेवजी। त्यस्ता नेताहरूलाई पहिले न्यु खोज्नु हुँदैन थियो। त्यसरी आउँदाखेरि त्यसको त मूल्य रहेन नि बाबु। यस कारणले बरु त्यो के एउटा मात्रै नेताले छुटेर गएको छ नि,
जनार्दन शर्मा।
जनार्दन शर्मा।
केपी ओलीको चाहिँ के देख्नुहुन्छ? उहाँ त अहिले पनि उग्र रूपमा नै प्रस्तुत भइराख्नु भएको छ नि ओलीजी त।
यी केपी ओली चाहिँ मलाई कस्तो लाग्न थाल्यो भनेदेखि चालिँदा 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 यी भुइँ न भाँडाका हुन्छन्।
भुइँ भाँडाका होइन, अझै पनि जबर छन् त उनी। म हिजो मात्र उनले भने यिनीहरूलाई छोडेर म भाग्छु भने।
आफू मात्रै जबर भएर भएन नि। अब विद्यादेवीजीले उनका विरोधमा उसलाई उठाउने भए के न ईश्वर
ईश्वर पोखरेललाई, पोखरेल।
पोखरेललाई भनेदेखि त्यो कुनै इज्जत रह्यो?
होइन, ओलीजीले त छोड्लान् जस्तो छैन फेरि। ओलीजीले छोड्लान् जस्तो त छैन नि।
कसले?
केपी ओलीले छोड्लान् जस्तो त छैन।
केपी ओलीले छोड्यो भने त त्यो अलि रहेसकेको इज्जत पनि खतम भयो नि त।
यो धेरै कुरा नि आमा तपाईँलाई सोध्छु, तपाईँ एउटा निष्पक्ष मान्छे हो। जस्तो जेनजीको आन्दोलनको क्रममा बानेश्वरमा त्यो दिन 23 भाद्रको दिनमा जसरी चाहिँ 19 जना चाहिँ विद्यार्थीहरूको, निहत्था विद्यार्थीहरूको चाहिँ गोली लागेर, गोली हानेर मारियो, हत्या गरियो नि, त्यति बेलाका प्रधानमन्त्री भएका हिसाबले केपी शर्मा ओलीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर जेनजीले चाहिँ दबाब दिइरहेको छ। गृहमन्त्रीको राजीनामै मागे सुदन गुरुङले। केपी ओलीलाई कारबाही अर्थात् हतकडी लगाउनै पर्छ भन्ने नै हो कि के हो? जेनजीहरूले त त्यो मागिरहेछन् नि त।
जेनजीहरूले माग्नु भिन्नै कुरो हो, तर यो मोबाइल युगमा, यो मिसाइल युगमा बनेका जेनजीहरूले न तलको भूमि न माथिको छानो आधारै नबनाइकन त्यस्तै बिना आधारको क्रान्ति गर्छ कसैले आजको युगमा पनि। अहिले यसो बुझ्दाखेरि म जेनजीको बेइज्जत हुन्छ भनेर नभनिरहेको बाबु, अहिले यसो बुझ्दाखेरि कुनै आधारै नभइकन त्यसै क्रान्ति गर्दैन नि मान्छेले। आजको युगको मान्छे, यो मोबाइल युगको मान्छे, यो मिसाइल युगको 13 वर्ष पुगेको नानी र 28 वर्ष पुगेका मान्छेहरूले कुनै पनि काम गर्दाखेरि अलिकति योजना त बनाउँछ, अलिकति केही आधार त बनाउँछ, अलिकति केही योजना त बनाउँछ, यसपछि यसो गर्ने, यसपछि यसो गर्ने, यसपछि यसो गर्ने।
हजुर।
एउटा आफूमा अधिराज्यव्यापी यत्रो क्रान्ति चलाउँदाखेरि एउटा एकता कसरी गर्ने, त्यो केही नबनाइकन बिना आधारकै त्यसै भुङ्ग कुद्ने। अहिले जेनजीको आन्दोलन त्यस्तो छ बाबु,
सुदन गुरुङ नाम सुन्नु भएको छ?
ती त पछि उम्रेका।
सिदन गुरुङ,
त्यो सुजन गुरुङलाई जन्माउने के अरे त्यो एउटा मिडियामा हुनुहुन्छ नि, धेर जसो भृकुटी मण्डपमा बस्छ
ऋषि धमला।
ऋषि धमला, तिनका बाबु सुजन गुरुङलाई जन्माउने ऋषि धमला।
कसरी आमा, यो त बडो रोचक कुरा गर्नुभयो त, कसरी?
सुजन गुरुङको सबभन्दा पहिले नाम लिने को भन्दा ऋषि धमला। सुजन गुरुङलाई ल्याएर क्यामेरामा देखाउने को भन्दा ऋषि धमला। यसरी
ए, ऋषि धमलाले सुदनलाई नेता बनाए जेनजीको। सुदनको कुरो त अनौठो छ नि, कहिले चाहिँ
रुन्छ उहाँ पहिले ल्याएर क्यामेरामा राख्दाखेरि उहाँ रोएको सुजन गुरुङ।
सुन्नु न, सुदन गुरुङबाट सुदन गुरुङलाई नेता बनाए कसो होला आमा? गुरुङकै छोरो पर्यो होइन?
नेता तपाईँले बनाएर, उहाँले बनाएर, मैले बनाएर बन्ने होइन,
होइन, जेनजीको नेता त भयो नि त अहिलेको अवस्थामा।
बनाउनु पर्छ। ए त्यसरी नै सिक्ने हो, सिक्नु पर्यो। अर्काले बनाएर नि कहीँ नेता बनिन्छ? म भद्रकुमारी घलेलाई तपाईँले बनाएर हुन्छ? म आफै बन्नुपर्छ।
होइन, तपाईँ बनिहाल्नुभयो, आफ्नै चाहिँ मेहनत र आफ्नै चाहिँ परिश्रमको जगमा खडा हुनुभयो नि त।
हो, 2 वर्षमा आमा र बाबुले मलाई निकालेका घरबाट, ओखलढुङ्गा पुऱ्याएका मान्छे आज तपाईँहरूको सामने यो युगमा यसरी सङ्घर्ष गरिराखेको छु। यसरी तपाईँले प्रश्न गरेको प्रश्नको उत्तर दिइराखेको छु भने यो सब भगवानको परम कृपा सम्झाएको छु मैले।
हो, सुदन गुरुङले चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएको 3 दिनमै राजीनामा माग्ने, अहिले चाहिँ गृहमन्त्रीले अब यो कारवाही गरेन, कामै गरेन भनेर उनको पनि राजीनामा मागिराखेका छन्।
ठिक गरेछ यो उसले गरेको, जेनजीले गर्नुपर्ने काम सुजनले गरिरहेछ।
सुजनलाई मान्छे बनाएको ऋषि धमलाले राम्रो छानेछ।
ए होइन, गृहमन्त्रीको राजीनामै चाहियो?
राजीनामा त होइन, भन्नु त पर्यो नि, ठिक ढङ्गले काम गरिनस् भनेर। त्यस्तो भन्ने मान्छे जेन्जीमा कम भएको हुनाले मैले तपाईँलाई जेन्जीमा कमजोर छ भनेको कारण त्यो हो।
आमा, अब फागुन 21 गते चुनाव भनिराखेका छन् होइन, तपाईँले पनि जीवनमा 3-4 वटा चुनाव त कम्तीमा लड्नुभयो नि होइन? अब अहिले त चुनाव लड्ने बित्तिकै करोडको कुरा आउँछ क्या यहाँ, सामान्य कुराले भ्याउँदैन। तपाईँले चुनाव लड्दा सिन्धुली जस्तो ठाउँमा लड्दाखेरि चुनाव लड्दा कति खर्च हुन्थ्यो, कसरी जितेर आउनुहुन्थ्यो, अलिकति सुनाउनु न।
तपाईँ गलत धारणा बनाउनु भएको छ। मैले 4वटा चुनाव लड्दाखेरि सिन्धुलीमा लडेको हो, अधिराज्यव्यापी
ए अधिराज्यव्यापी
14 अञ्चल 75 जिल्लाको भोटर चाहिन्थ्यो मलाई।
ओहो।
तर म आफू सुरुमै कस्तो बने भने सबैलाई भोट दिने। मेरो जिल्ला 6 जिल्ला, जनकपुर अञ्चलको 6 जिल्लामा जिल्ला कमिटी अनि जनकपुरको अञ्चल कमिटीको भोटर ट्याप्प लिएर म जहाँ भने नि त्यतिजना मान्छेलाई लिएर पुग्थेँ। अब भगवान्ले अलिकति हुने खाने बनाइदिएको थियो, यसो बस भाडा साडा लिने, अनि त्यो बसमा थौका हाल्यो त्यतिजनालाई, 115 जनालाई, अनि लिई हिँड्थेँ म जहाँ जहाँ चुनाव भए पनि। ल चितवन भने चितवनमा पुग्थेँ, ल काठमाडौँ भने काठमाडौँमा पुग्थेँ, ल फलाटोमा भने फलाटोमा पुग्थेँ, आफू पनि घुम्थेँ। भनेदेखि यस कारणले बाबु नेता भनेको तौर तरिका सिक्ने भनेको म 2018 सालमा यहाँ आउँदाखेरि मलाई दिलबहादुर श्रेष्ठ भारतबाट हो।
काठमाडौँ।
पहिले त आफू 13-14 वर्षको हुँदाखेरि गान्धी आश्रममा 5 वर्षको लागि गएँ। 5 वर्ष वनिता पास गरेर आउँदाखेरि यहाँ कौन पुछे खेसरीको दालका बाउ। फेरि गएर 3 वर्षमा मिडवाइफरी नर्स बनेर आएँ। अनि आएपछि 3 वर्ष म 2013 साल तक उसमा काम गरेँ नर्स भएर जनकपुरमा।
ओहो।
अनि म नर्स भएको बेलामा मैले मेरो क्रियाकलाप सबै हेरेर जनकपुरका नेताहरूलाई मन परेछन्। अनिखेरि दिलबहादुर श्रेष्ठ जनकपुरको अञ्चलाधीश, यहाँ महिला सङ्गठनमा त भद्रकुमारी घले जस्तो मान्छे ल्याउनुपर्छ हजुर। अनि म त यो घुँघट र पर्दा पर्दा भएको ठाउँमा केही हुन्छ, काम नभए त हुँदैन भने म आमालाई लिएर अञ्चलाधीश भेट्न गएको। अञ्चलाधीशले त तेरो आमाको चिन्तै नगर, सबै काम म गर्छु। ए सुब्बा जा 1 रुपियाँको अबिरले भन्दा बाबु यत्रो टिका लगाइदिएर अञ्चल सभापति पो बनाइदियो मलाई। अनि महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। अनि मैले त्यो विधान र नियमावली पढेर 2 महिनामा 6 जिल्लामा कमिटी गठन गरेँ, अञ्चल कमिटी गठन गरेँ। त्यो नामावली 6 जिल्लालाई दिई, अञ्चलाधीशलाई 6 जिल्लाको कमिटीको दिएर अब दोलखा रामेछाप ऊ सिन्धुली त आफ्नै जिल्ला भयो, दोलखा मेरा मावली, अनि रामेछाप ती छेउमै टाकटुक्क पारेर अनि 6 जिल्लाको यसरी दिएपछि त त्यो अञ्चलाधीश दिलबहादुर श्रेष्ठ पनि हेरेको हेरेको भयो। भनेदेखि त्यसरी जो अञ्चलाधीशले मलाई टिका लगाइदियो, म 4-5 पटक मामा आन्ने भयो बाबु। जन्म सङ्ग्रहपछि सिन्धुलीको प्रतिनिधि भएँ 5 वर्षको लागि। मैले त्यस बेलामा धेरै काम गरेँ।
हुन्छ आमा, अमूल्य समय दिनुभयो, त्यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो, यहाँलाई धेरै धन्यवाद छ।
ल पर्खनुहोस्, यसरी तपाईँहरू आइदिनु भयो, मलाई आज देशको बारेमा सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै चिरञ्जीवी हुनु, शुभकामना हुनु।
धन्यवाद।
भगवान्ले तपाईँहरूलाई सधैँ सद्बुद्धि सद्विचार देशको लागि, समाजको लागि, नेपाल र नेपालीको लागि दिने, यसरी सेवा गर्ने बनाइदिइराख्नु। आज मलाई सोधेको प्रश्नहरू लगेर आम जनतालाई सुनाउनुहुन्छ, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। सुन्ने जनतालाई पनि धन्यवाद दिँदै नमस्कार गर्छु। हस्, नमस्कार।